यो चाहिँ इम्पोर्टेड।
बोल चाहिँ फेरि खतरा भएको छ।
डर लाग्यो यार।
ब्रस छैन ब्रस।
Hello guys, welcome back to our YouTube channel. तपाईँलाई स्वागत छ हाम्रो हाउडे ग्याङमा र आज फेरि हामी एउटा खतरनाकवाला भिडियो लिएर आइसकेको छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो पुरानो पिकनिक स्पोटमा सबै केटाहरू आइसकेको छ यहाँ र सबै आफ्नो आफ्नो काममा धमाधम छ है त।
त्यो मजाले निकाल्यो गु। त्यस्तो न सिधो हुन्छ नि भरे फेरि।
नकेलाइकन ल्याएको हो त।
कुखुरा पनि सबै लिएर आएको।
होइन, अझै पिस पिस बनाएर लिएर आउनुपर्छ। के को डल्लै डल्लै
झरो क्या हो? झारे छैन।
यहाँ कति
स्पोन्सर चाहिँ त्याङबा दाइ हो।
ओइमा कस्तो डर लाग्यो यार।
ब्रस छैन ब्रस।
कस्तो खानु मन लाग्यो यार।
यसको दाँत चाहिँ खतरा हुँदो रहेछ है।
काम गर्दैन, एक ठाउँमा गर्दैन।
मान्छेको भेनाको पनि इन्ट्री भयो अब लु।
अलि अगाडि फेरि एक काठै फेरि।
ए। यहाँ फेरि हाम्रो काकु, हाम्रो गाउँको युवाहरू, दुईटा युवाले। यहाँ चाहिँ हाम्रो चुलो बन्ने थियो त, फरो नभएर चलाउने भाँडाले।
फरो लिनु मान्छे जाने मान्छे अल्छी भएर हौ।
अहिलेको बेला भनेको हाम्रो माछा धुँदै। कति केजी हो साइन्जे?
3 केजी।
3 केजी।
3 केजी, केजी होइन केजी।
अनि मासु चाहिँ?
मासु 2 केजी।
लोकल।
लोकल आउँदैछ अहिले।
कति केजी?
3 केजी।
3 केजीको। यता हाम्रो भेना है त।
नयाँ पानी हो यो।
बिरामदेखि। ए सरी सरी।
क्यापिटलको स्मल हो।
यहाँ चाहिँ हाम्रो अरुण दाइ हुन्छ, हाम्रो अङ्कल।
ताली हो बजाइरहेको छ। के को खान्छ हौ दाल? कहाँ खायो? अँ हुन्छ, अशोक दाइको चाहिँ
होइन हौ, यो
आजको हाम्रो सेफ सनिस।
सेफ लामा सबै सेफै सेफ हो यहाँ। उयो जङ्गे पनि सेफै हो यहाँ।
लङ्के हौ।
ए लङ्के।
दाना निकाल्दा।
यसको चाहिँ के बनाउने रे?
यो फ्राई भुटेको नेपाली।
डल्फिन फ्राई। ए डल्फिन सार्कमा खाँदैन केटाहरूले, पच्दैन अरे। सार्क मात्रै हो, डाइरेक्ट समुद्रबाट लिएर आएको होइन।
यो चाहिँ फ्राई, यो चाहिँ ग्रेभी।
एउटै
त्यो पनि चिल्ली हो।
यो चिल्ली बनाउने, यो फ्राई।
ग्रेभी अहिले आउँछ एकछिनमा। तर पानी छ यो।
नुन हालिस्? अलिक हाल्नु।
मैले अघि भनेँ, मैले त्यत्रो भनेँ त्यहाँ बल्ने।
के पेस्ट हाल्ने? पेस्ट हाल्ने कि काटेर हाल्ने?
पेस्ट काटेर अहिले त्यो।
अनि मासुमा चाहियो नि त नि लोकलमा।
ए, अहिले भइहाल्छ नि त्यो।
पेस्टै हाल्ने दाइ? लोकलमा होइन, यसमा हौ।
त्यसमा फ्राई त हो यो।
भयो। कति हाल्नु? अलिक
पर्दैन, भयो भयो, कति भरे त अदुवा लसुन। ब्ल्याक पेपर चाहिँ कहाँ राखेको छौ?
त्यहीँ छ हौ, हेर्नु।
हुन्छ यहाँ।
होइन, ढिक्क बाल्नुको लागि, जोड्नुको लागि मात्रै नि त आएको यार। आगो बल्यो भने भएन त।
अनि भनेको हाम्रो अहिलेको सरसफाइ कार्यक्रम। खाने बेला त सफा गर्नु पऱ्यो नि होइन?
यो यता छ।
भयो भयो।
त्यो फाला नभए।
अनि भनेको अहिलेको हाम्रो माछा मेरिनेट भएको छ, यो माछा फ्राई। अनि यहाँ चाहिँ हाम्रो चिकन चिल्ली, अनि यहाँ हाम्रो मसलाहरू सबै छ। यो सोया सस, यहाँ प्याज, खोर्सानी, टमाटर सब काटेर रेडी भइसकेको छ। यहाँनिर छ हाम्रो धनियाँ, यहाँ वाटरमेलन फ्रुट पन्चको लागि, यहाँ तेल सेल ग्लास सबै यहाँ छ है त। यहाँ फेरि खोकेर सकिनु आँटेको।
होइन।
अनि यहाँ चाहिँ हाम्रो पुलाउ राइस।
माथिबाट देखाइ त्यहाँ।
हाम्रो पिकनिक स्पोट चाहिँ यस्तो भएको छ, गाडी नै गाडी। यहाँको माहौल यस्तो छ, सबजना बिजी।
अहिले राखौँला न त्यो, अहिले एक डेढ गरौँला, पहिला त्यो अहिले हालौँ न, अट्दैन हौ।
ला छैन त नम्बर त मसँग।
गोपाल काकुलाई लगाएको फोन
चारचोटि गरेको लागेन।
अहिले जमानामा होइन हौ, नदेखाऊ हौ।
खोइ कहाँ के अरे कहाँको हेर्नु।
दाइले खासमा स्पाइडर हान्नु गएको अरे, तर जाल मात्र बाँकी रह्यो।
अहिले स्पाइडर
स्पाइडर चाहिँ मऱ्यो,
स्पाइडर मर रिभर।
होइन, जाली बनाउनु पऱ्यो नि त पहिला फेरि।
रिबर्थ होइन
अहिले त्यसको
कुन
काको?
म अहिले इन्टरभ्यू लिन्छु एकछिन,
अनिल भाइसँग छ नि त इन्टरभ्यूको उयो होइन।
पोडकास्ट।
पोडकास्ट
रुपेश भाइको चाहिँ के उस्तादमा मात्रै नाम हो कि अरूमा पनि लिनु पऱ्यो नि त रुपेश भाइलाई पनि।
बेना फेरि बिहान टिका लगाएर आउनुहुन्छ।
एनर्जी, हामीलाई त एनर्जी चाहिएको, दिनु न भनेर काजु दिनु भन्छ, घरि के भन्छ, घरि नम्बर माग्छ।
लाग्छ बाउको नम्बर दिएर अनि त्यसले के खाएको छैन, केही खाएको छैन खानु त हामी पनि होइन।
यहाँ बिहान उहाँहरू फेरि
म पनि त्यही त भन्दैछु त, मेन्टालिटी हो कि त सोच्ने क्षमता हो क्या त।
अघि भयो अनिललाई
छैन भन्नु बाहिरले कस्तो मोटिभेट गरिरहेछ, कतिको सहयोग गरिरहेछ, ग्रुमिङ कतिको गरिरहेछ भन्नु इन्गेज
ओ यहाँ भिडियो र इन्टरभ्यूमा कहाँ फेसबुकतिर छ यो?
हो, त्यही हो क्या, रिकभरी नै त्यही हो क्या त। नलिकन हात यत्तिकै तेल पनि बनाइदिएको लौडीले खाएर
गोपी त ऊ त अहिले त जङ्गी कुक
कुक अरे उहाँ होइन हौ, उहाँ गौतम भेनाको।
पुरा केसियर म्यानेजर सबै उ अरे, हिसाब किताब अलराउन्डर, म जस्तै कि केटाहरू।
सधैँ फ्राई गर्ला नि फेरि बनाएर हो कि हाल्दै गरौँ न।
त्यहाँबाट ओइ छिरिङ।
ओइ अनिल ओइ स्प्राइट होइन, अनि सिगरेट अरू के अरे?
आपा चाहिँ यता जानु त आपा, त्यो आइस र उयो लिएर आइज बाल्टी, हामी यता जाउँ।
आइस र बाल्टिन लिएर आउँछ, बाँकेको पाउँछ नि। अहिले लिएर आउँदा पैसा अहिले खानु त हामी।
ए लामा
अहिले चाहिँ म चाहिँ घर गएको फ्रुट पन्चको लागि आइस लिनुको लागि फ्रिजमा राखिराख्नु भएको छ आइस। यहाँ हाम्रो मकैबारी यस्तो छ, घर त्यहीँ हो। आइस लिएर आउँछु अनि कोक पनि छ, कोक पनि लिएर आउँछु। रक्सी त अलरेडी लिएर राखिराख्नु भएको छ। रक्सी मतलब हाइल्यान्डरहरू, बियरहरू, के के रमहरू सबै मिसाएर बनाएर खाने अरे। चिल्ली बनाएर, चिकन चिल्ली, फिस फ्राई अनि लोकल कुखुराको ग्रेभी अनि राइस पुलाउ बनाएर खाने अरे। आज हाम्रो यहाँ दाइ गएको दाइ करण दाइ आउनुभएको छ नि त विदेशबाट, हिजो आउनुभएको रहेछ अनि पार्टी दिनुभएको अरे। त्यही कारणले हामी भिडियो पनि बनायौँ। के कस्तो लाग्छ कमेन्ट गर्नु होला, नयाँ छ सब्सक्राइब गर्नु नबिर्सिनु होला है त। अहिले चाहिँ म चाहिँ आइस लिएर फर्कि पनि सकेँ हाम्रो पिकनिक स्पटमा। यहाँ तपाईँहरू हेर्नु सक्नुहुन्छ है, यो थाल भयो, थालभित्र आइस छ, दुई डल्ला ठुल्ठुलो। उफ, ए कोक सोकहरू चाहिँ अनि केटाहरू लिएर आउँदैछ पछाडि। अब तपाईँलाई वहाँ गएर देखाउनेछु के कस्तो हुन्छ।
जान हौ पानी हाल्छु।
स्याउ अङ्गुर काटेर रेडी भइसक्यो।
के अरे?
त्यो
अरू
पालो अहिले माछाको होइन होइन, हाम्रो यहाँ चिकन भइसक्यो चिल्लीको लागि।
डिसहरू मात्रै बनाउँला अब।
यता यो काटेको नि।
नखाने मान्छेले।
ओइ उयो झ्याउ झ्याउ खोइ त अनि अनिल ओइ झ्याउ झ्याउ।
अब
This is our cocktail guys, homemade होइन। हामीसँग अब यस्तै छन् होइन।
अगाडि नै यता दिनु पर्यो नि त।
दारू खानेहरूलाई लेमन पनि काट्नु त।
ए ककटेल बनाएको उयो गरे भिडियो।
बोल चाहिँ फेरि खतरा भएको छ।
यहाँ हेर्नु कहाँ राख्दैछ, यहाँ हाल्नु थालमा। ल
होला नि भएर फेरि।
अझै सानो
यहाँले हाल्दै
होममेड ककटेल होइन, this is last.
बाल्टी यत्तिकै हलाइदिएन। ए हाल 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 देखा।
हाल्ने। ओ उता हेर्दै गरे कुकुरले हानिदिन्छ नि त। उता के हुँदैछ सामान?
माछा यता फर्की होइन भरे बोकेर पनि हिँडिरहेको थियो भने त्यो बोतल पनि देखा न भरे पानी हालेको भन्ला होइन अरुण।
त्यसले त्यो चाहिँ के माछा निकाल्नु
माल कम्ती भयो नि त, अझै एउटा लाइटर भयो भने।
कसले खान्छ त यो खानु
ओ गिलास पकाएर केटा ल
बन्दै नगर्नु।
ट्याक्क ट्याक्क यहाँ ट्याक्क छाउनु मात्र न,
खाइसकेको
ए
यहाँ छाउनु मात्र न, यहाँ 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 राख्नु न।
ए
ल
एकछिन बस्छु यार, म पनि ठुलो तान्दैछ।
रक्सी त स्वादै आएन त।
चाख्नु चाहिँ त्यो त हो, त्यो फ्रुट हालेर चिकन पनि भयो काँचो कालो तिहार अब
यो जारो पनि हालिसक्यो यसमा।
चाख्दा चाहिँ भिडियो नगरे
माल कम्ती भयो नि त। सरी सर,
नसर्की खै ल्याउनु त यसले त सर जस्तै।
यतै आउनु दिउँदै
जुस खाने जस्तो
हालेको छ नि।
गोटी पनि लिन
मेरो मार मार
होइन, लोकल पनि ल्याइदिएको थियो भने हुन्थ्यो होला क्या।
चाक त
दामी लस्सी खाए जस्तो भयो यार।
लस्सी
अँ फ्रुट लस्सी ककटेल
कोकटेल भन्न, कोकटेल भन्न
ककटेल त यस्तै हुन्छ।
अँ
यसलाई त धेरै अहिले
होइन, म खान्न। खानुपर्छ, अरे खानुपर्छ नि हौ,
अर्को एउटा ग्लास खै
खानुपर्छ नि, चाख्नुपर्छ नि होला।
यसलाई त चम्ची पनि चाहिँदो रहेछ त नि।
ओहो होइन त, खाने हो नि त चपाउँदै।
टुथपिन
सुरु खायो कि चम्ची पनि चाहियो।
काको
काउ त यहाँ
होइन अर्काको
देखा त हेर्न। अनि थम्बनेलको लागि
सोल्टी आम्मामा भन्दैछु।
बाबालाई दिएको पनि अब व्यक्ति
खोइ ग्राप्स खोइ सबै भित्र छ क्या?
चलो
ए ग्राप्स सबै तल छ नि त।
त्यही रक्सी हाल्दा ढुवासै बनाउँछ।
अस्ति यहाँ बाटोमा एकचोटि खाएर रातभरि
बबाल देख्यो त्यत्तिकै त्यो।
500 रुपियाँको त ल्याउँदा भइगयो त।
त्यो के पाउँछ नि, बियर त छ अरे नि, कोक पनि छैन।
त्यही ल्याइदेऊ न, ल्याइदेऊ न अनि
होइन, गोल्डन अफ छ त।
अँ गोल्डन हाल्यो भने चाहिँ कडा हुन्छ।
ल तै खा,
कसलाई पठाउनु हो फेरि?
कहीँ जानु पर्यो नि।
अरू त
होइन
जुसै
खाना खाना कसरी खान्छ?
सिङ्गा चाहिँ चाहिने रहेछ।
कम्ती हो।
अरू त कस्तो छ है?
दामी छ, त नि झोल भन्दा पनि छोक्रा धेर भयो त।
माथि नै
अनि त्यो खाने त हो नि। अनि कसो
खानेको लागि बना कस्तो त उयसमा काम गरिरहेको छु क्या विकास दुबईमा, मलाई त वेटर जस्तो लाग्छ।
फलफुल सब हालेर
मान्छेहरूले सान देखाउने बारमा गएर यही खान्छ 1000 रुपियाँ तिरेर एक ग्लासको।
त्यही त नि, सानो महँगो भन्दा नि त यसलाई।
रुपेश
ले
घरमै बनाएर खाँदा जस्तो लागेको के।
पखाल अनि खाना
अब सल्नु र मनोज त जानु नि,
ओ छिटो ले, सनी छिटो ले नि, सकिन आँटिसक्यो।
त्यहाँ यो सकिने आँट्यो।
गइहाल्नु नि।
होइन म जाँदिनँ, बाजेले
मैले
यो चाहिँ हाम्रो पुलाउ सेप, हाम्रो भेना, हाम्रो सेपै जहिलेको सेप।
भुँडी अगाइसक्यो अहिले हो।
यहाँ फिस फ्राईहरू छ, मसलिला खान।
यो चाहिँ imported from London, UK आर्मीले लिएर आएको केटाहरूले।
ब्ल्याक अप
यो के हो पनि, अर्को पनि रहेछ युके आर्मीले। के ब्ल्याक गोल्ड हो के हो यो?
ब्ल्याक अप
ब्ल्याक डग
ब्ल्याक डग हो।
यतिकै हालेर हान्नु नि।
फेरि खाने मान्छेले चिन्दैन होला फेरि। यस्तो पो खाँदो रहेछ केटाहरू मजालाई। सोध्छ ब्ल्याक डग, लुसी डग, लुसी।
यता देखाएन ब्ल्याक डग भन्ने। उता चाहिँ ब्ल्याक होइन, यता चाहिँ डग देख्छ।
मूल्य न उयो नगर न यार। भयो भयो
भयो, यो त एकै उयो गरे जस्तो भयो।
थाप्नु। अहिलेको समयमा चाहिँ हाम्रो यहाँ पुलाउ बनेर रेडी पनि भइसकिसक्यो। यो चिकन चिल्लीको लागि अब बनिन आँटेको छ चिकन चिल्ली अनि माछाको ग्रेभी है त।
होइन, त्यहाँ खोर्सानी छ अनिल, त्यहाँ खोर्सानी काट त, अलिक खोर्सानी काट त।
चिल्लीमा पिरो हुन्छ ल भेना। लागेन।
एउटै पनि थिएन होला हौ।
यो चाहिँ सेकेन्ड लट आइसक्यो।
त्यो चाहिँ उयसको पसिनै सरी भइसक्यो यार यहाँ चाहिँ हिँड्दा।
आज रक्सी मात्र चाहिँ 10,000को पुग्ने रहेछ।
उठ्यो अरे।
काकाको रक्सी मात्र 10,000को पुग्ने रहेछ नि।
हो नि, अनि 20,000 हो नि।
20,000 पुऱ्याउने?
अँ, 20,000।
अनि अघि किन सोध्नु भएको? मातेर के गरेर?
मासु पकाउँदा पकाउँदा गल्यो नि त। अरुण भाइ, एक त हान्थ्यौ न अब एक।
फोटो सोटो खिचिएर पो लिएर
मेरो लागि चाहिँ यो आयो है त।
दारू ल्याएकोहरू।
होइन, धेरै देखिन्छ मनोज दाइकोमा धेरै
ए लामा, ए यो
छैन है खासै।
खासै छैन, अब के गर्नु?
मेरो दाजुको यहाँ
मनोज दाइकोमा धेरै रहेछ अरे।
होइन होला।
हो।
कस्तो देखेको देखाउन है।
ए, एउटा लेग पिस चाहियो अरे हौ उसलाई।
कसलाई सनिसलाई हुँदैन त, लेग पिस हुँदैन त अहिले।
होइन त्यो
लभली भएको छ हौ चिकन चिल्ली चाहिँ यहाँ चाहिँ।
अनि यहाँ रणेलाई चाहिँ एक पिस। मनोज, माछा कस्तो?
दामी भएछ। ठिक छ दाइ यार।
नुन
नुन पनि ठिकै छ, सब ठिक छ, खोर्सानी पनि ठिक छ, दाइले धेरै
खोर्सानी ओ यहाँ सिसा गिलास
दाइले अदुवा लसुन पेस्ट मसला पकाइ छोक्राले भरिँदो रहेछ, त्यही भएर माछा खाना नलाग्दो रहेछ यार।
मिहिनेतले।
छोक्रा पनि चपा।
हिरो मान्छेको भर्खर इन्ट्री हुँदैछ है यहाँ।
यसै भनिहालौँ त यसलाई।
ओइ ठोक न माछा, नमस्ते म करण तामाङ भनेर त्यहाँ परिचय दिएन पहिले भ्लगमा आफूले।
बालेन भन्दा नि बिजी हुँदो रहेछ नि त उजी त।
खोइ भ्लगमा देखो नयाँ मान्छेले।
अलि जान्छ त होइन।
स्वागत पनि रक्सीले गरेको है त।
ओ यो चिकन चिल्ली ल्याइदियो नि, तात्यो होला। माछा कस्तो छ भन् त?
दामी छ माछा, फ्रेस माछा ल्याएको भने यार दाइ।
कोकटेलले आज यसलाई टाउको दुख्यो। खानु चाहिँ अलिक दियो। ट्याम्पे पनि रैके भइसक्यो।
माछा
ओइ रुपेश यता आइज।
दिइहाल्छ नि
चिल्ली होइन, माछा
रुपेश
त्यो ग्रेभी। सानै रिसाएको
आऊ तिमी यहाँ जाऊ।
लभली छ है। यता यस्तो छ, यता यस्तो छ। हामी पनि खाऊँ न, भोक लागेर मर्नै भएछ। हाल्नु त यहाँ ड्याङ कि ड्याङ।
कति?
यो कसलाई मलाई हाल्नु अब एक
यो खालको हो नि त खुवायो भनेको त। अझै
बिहान यहाँ हाल्नु त मलाई पनि हाल्दिनँ हाल्दिनँ हौ।
हाल न, छानेर हाल न, हाल न।
कसरी खनाउनु यार, यो त पस्किनै आउँदैन त।
यहाँ छ त हौ।
कहाँ छ निकाल्नु त यसले, म त यो सबै चुटाएर जानु भयो। ग्रेभी मात्र हालिदिनु भयो। यत्रो माछा छ, आफू सानो खाँदैन।
केटाहरू अहिले कहिले खाएको छैन।
मलाई बहुत त्यो पान झोल भइसक्यो त, तपाईँले हाल्नु चिल्ली हाल।
चिली हालेको धेरै पाएको छ नि
अँ धेरै पाकेको छ।
बसिरहेको छ उता उता फर्किदिए।
सोल्टी दाइ, मनोज दाइ, सोल्टी के चाहियो भन्नु है।
राति 12 बजी ओइ
मनोज दाइ,
कस्तो दिन हौ यो भाँडा निकाल्ने।
मनोज दाइ के चाहियो? नुन लाग्छ?
पोटली खान त्यो भात
खुवाइ चाहिँ यस्तै छ है, यस्तै छ खुवाइ चाहिँ।
अनि फिल्म नयाँ लाग्यो नि।
ए दाइ भेना यहाँ खाँदै हुन्छ। यता यस्तो छ, यहाँ यस्तो छ।
फोटो के अरे त्यो है
अहिले को छ